अन्धो सरकार, बहिरो सरकार किन सुन्दैन? यो अपराधी सरकारले किन सुन्दैन?
नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगाईलाई नियन्त्रण गर।
यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो।
त्यसकारणले सबैजना संयमतापूर्वक
न्याय पुरै अवश्य सबै आफ्नो कब्जामा लिने, निर्दोष मान्छेलाई चाहिँ के अरे लगेर फसाउने, दुनियाँ किसिमको मुद्दा लगाउने, यस्तै सरकार हामीलाई चाहिएन। सरकारले फिर्ता गर्नुपर्छ। सरकारले किन लाइसेन्स दियो? सरकारले किन लाइसेन्स दियो? यो अपराधी सरकार हो। 3000 बचतकर्ताको पैसा हिनामिना भइरहेछ। मध्यपुर ठिमी नगरपालिकामा हामीले पटक पटक चाहिँ के अरे त्यहाँ तागिदा लाउँछौँ।
साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्।
लाइसेन्स दिएर चाहिँ बचत गर्न लाउने, अनि चाहिँ के अरे चाहिँ नेताहरू पार्टीहरूले चाहिँ के अरे चाहिँ आफ्नो मान्छे चाहिँ सञ्चालक समिति राख्ने, अनि लुकाउने। जीवी राई भन्ने कुरा चाहिँ के अरे चाहिँ यो सरकारले लुकाएको छ। यो पासपोर्ट फुकुवा गरेको सरकारले हो। प्रमाण मसँग छ, म देखाउन अहिले देखाउन सक्छु। प्रमाण मसँग छ। 10 वर्ष चाहिँ के अरे चाहिँ एमालेको चाहिँ के अरे चाहिँ कार्यकर्ताले भोट हाले। आज एमालेका काङ्ग्रेसका सबै चाहिँ के अरे चाहिँ भोटरहरू सहकारी पीडितलाई छिटोभन्दा छिटो सरकारले न्याय दियोस्। सधैँ आन्दोलित बनाएर, सधैँ रगत र पसिना चुसेर उरस जस्तो भएर सधैँ कि गोली हानेर मार्दै छिटोभन्दा छिटो यो सरकारले बचतकर्ताको पैसा फिर्ता गरोस्।
यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारबाही नगर भन्ने आन्दोलन हो।
नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगाईलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। बचत पैसा अपहरण गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। हाम्रो सिर्फ मनसाय यो अन्ध सरकारको आँखा खोलियोस्, यो अन्ध आश्वासन र पूर्वाधार गर्छ। त्यसकारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। कुराहरू हाम्रो माग भनेको सिर्फ यो सरकार र राज्यसँग आफ्नो हक हित र न्यायको लागि।
अलिकति पछाडि सार्न पर्ने हो, स्पेस भएन, अलिकति पछाडि सारिदिनु हुन। यहाँ गाडी चलाउने बुवा कता हुनुहुन्छ?
अब सरकारले लाइसेन्स दिएर सहकारी खोल्न लाएर पैसा जम्मा गर्न लागेको हो। यो सरकारको बिलोमतबाट यो सहकारी ठगी भइरहेछ। यो सरकारले यो पीडित, यो चाहिँ पीडितकर्ताको यो बचत रकम सरकारले फिर्ता गर्नुपर्छ। सरकारले किन लाइसेन्स दियो? सरकारले किन लाइसेन्स दियो? यो अपराधी सरकार हो। यी अपराधीहरूले जनता मारेर छाला काटेर सुकाएर पनि बेच्छन्। यिनीहरूले सबै खाइसके, लगिसके, सिद्धाइसके, बाँकी केही पनि छैन। अब म एउटा पेसाले म भूतपूर्व सैनिक एउटा चाहिँ के अरे अब निम्न स्तरको म एउटा चाहिँ के पेसाले भूतपूर्व सैनिक हो। त्यसले गर्दा मैले चाहिँ के 20-22 वर्षसम्म पसिना काटेर कमाएर दुई पैसा भोलि बुढेसकालमा काम लाग्छ भनेर राखेको पैसा। हेर्नुहोस्, कृषि सहकारी गट्ठाघर भक्तपुरबाट बचत गरेको पैसा अब मध्यपुर ठिमी नगरपालिकाको कमसेकम अब 3000 बचतकर्ताको पैसा हिनामिना भइरहेछ। मध्यपुर ठिमी नगरपालिकामा हामीले पटक पटक चाहिँ के अरे त्यहाँ अब तागिदा लाउँछौँ, त्यहाँ चाहिँ के अरे आफ्नो गुनासो राख्छौँ। अब सहकारी विभागले तपाईँको चाहिँ के अरे अब स्थानीय निकाय भन्छ, स्थानीय निकायको भयो भइरहेको भन्छ, अल्मल्याएर राखेको राखेकै छन्। यो कहिलेसम्म राख्ने हो? यो पीडित जनताको यो रगत र पसिनाले आर्जेको भोलि बुढेसकालमा दुई पैसा अब चाहिँ खाना लाउन दुख व्यवहार हुँदाखेरि काम लाग्छ भनेर चाहिँ के अरे चाहिँ जम्मा गरेको पैसा। हेर्नुहोस्, यो सरकारले किन लाइसेन्स दियो? लाइसेन्स नदिएको भएदेखि हामीले चाहिँ यस्तो बचत हामीले गर्दैन थियौँ। किनभने सरकारले लाइसेन्स दिने, लाइसेन्स दिएर चाहिँ बचत गर्न लाउने, अनि चाहिँ के अरे चाहिँ नेताहरू पार्टीहरूले चाहिँ के अरे चाहिँ आफ्नो मान्छे चाहिँ सञ्चालक समिति राख्ने, अनि लुकाउने जीवी राई भन्ने कुरा चाहिँ के अरे चाहिँ यो सरकारले लुकाएको छ। यो पासपोर्ट फुकुवा गरेको सरकारले हो। प्रमाण मसँग छ, म देखाउन अहिले देखाउन सक्छु, प्रमाण मसँग छ। त्यसले गर्दा सहकारी पीडितहरूको न्याय चाँडोभन्दा चाँडो चाहिँ सरकारले दिनु पर्यो, होइन भने न्यायालयले दिनु पर्यो। यो सरकार, यो अन्धो सरकार, बहिरो सरकार किन सुन्दैन? यो अपराधी सरकारले किन सुन्दैन? जति भए एउटा निर्दोष एउटा न्यायालयले दिने न्याय पुरै अवश्य सबै आफ्नो कब्जामा लिने, निर्दोष मान्छेलाई चाहिँ के अरे चाहिँ लगेर फसाउने, दुनियाँ किसिमको मुद्दा लगाउने, यस्तै सरकार हामीलाई चाहिएन। मैले पनि चाहिँ के अरे चाहिँ 10 वर्ष चाहिँ के अरे चाहिँ एमालेको चाहिँ के अरे चाहिँ कार्यकर्ताले भोट हालेँ। आज एमालेका काङ्ग्रेसका सबै चाहिँ के अरे चाहिँ भोटरहरू छोडेर चाहिँ त्यसले गर्दाखेरि के भनेदेखि सहकारी पीडितलाई छिटोभन्दा छिटो सरकारले न्याय दियोस्, होइन भनेदेखि यो पीडितहरूलाई सधैँ आन्दोलित बनाएर, सधैँ रगत र पसिना चुसेर उरस जस्तो भएर सधैँ कि गोली हानेर मार्दै यो गरिब दुखी खान नपाउनेलाई, होइन भनेदेखि छिटोभन्दा छिटो यो सरकारले बचतकर्ताको पैसा फिर्ता गरोस् भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन उपस्थित जना छन् त्यही रफ्तारमा जुन आन्दोलन।
अब तपाईँ हामी शान्तिपूर्ण तरिकाले बस्ने होइन, अब आन्दोलन गरेर हामी सडकमा उत्रेर यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस हालेर त्यो कुर्सीबाट निक्लन सक्ने हामीसँग खुली र क्षमता छ भन्न म चाहन्छु। किनकि हामीसँग नहुन्छ कसले गर्ने पैसा हामीलाई थाहा छैन भन्दा यस्ता किसिमका पत्तो काण्ड पनि हामीले भोट दिएर हामीले मतदान दिएर गएका छन्। यसले गर्दा हेर्ने त हो, तपाईँले कुराहरू हेर्नुहोस्, यो जनताले चाख्ने होइन, डटेर फुटेर होइन, टुटेर। धन्यवाद।
धन्यवाद। हाम्रा महासङ्घका केन्द्रीय सङ्घ संस्था हामीलाई नाम दिनुभएका एकबद्ध गरेको हामीले नाम गरेका छैनौँ र ती आफ्नो भनाइहरू तपाईँहरूलाई निर्देशनहरू के के गर्नुहुन्छ त्यो दिनु।
वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ र यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला। एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारबाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्। हो कि होइन ल भन्नुहोस्। हालौँ लुटेराहरूलाई होइन हाल्छौँ। खै यो आवाज सुनिएन, पछाडि के के अगाडि आउँ। हाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्नेछ।
त्यसैले म के भन्छु भने जति पनि मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न, तपाईँहरू सबैले भन्न त।